कोसी र मधेश प्रदेशको सिमानामा रहेको कोसी ब्यारेजमा विपद् प्रतिकार्य कार्यक्रम तहत अभ्यास गर्ने क्रममा सशस्त्र प्रहरीका दुईजना विशेष तालिम प्राप्त गोताखोर गत जेठ 22 गते बेपत्ता भए। बेपत्ता भएको गोताखोर द्वय हरदेव राजवंशी र सुरज साउद पछि मृत भेटिए पनि अक्सिजन सहित पानीभित्र उद्धार गर्ने गोताखोरको कोसी नदीमा कसरी मृत्यु भयो भने अझ अनुसन्धानकै क्रममा रहेको सशस्त्र प्रहरीको केन्द्रीय मुख्यालयले जनाएको छ। तर नेपाली सेना र सशस्त्र प्रहरीले विपदको बेला आइपर्ने यस्ता चुनौती कसरी सामना गर्ने भने मधेश प्रदेशका विभिन्न नदीहरूमा अभ्यास भने जारी राखेका छन्।
बाढीबाट अति प्रभावित रहेका मधेश प्रदेशका जिल्लाहरूमा बाढी आएको बेला बाढीमा फँसेका नागरिकहरूलाई कसरी उद्धार गर्न सकिन्छ भन्नेतर्फ नेपाली सेनाको समन्वयमा मधेश प्रदेश सरकारले रौतहट र सर्लाही जिल्ला छुट्याउने यो बागमती नदीमा विपद पूर्व तयारीका अभ्यासका विभिन्न कार्यक्रमहरू सम्पन्न गरेका छन्।
मधेश प्रदेश सरकारका गृह मन्त्रालय र नेपाली सेनाले इच्छा शक्ति हुँदा पनि आवश्यक बजेट र स्रोतसाधन अभावमा समुचित ढङ्गले उद्धार कार्यमा कठिनाइ हुने गरेको विगतका अनुभव सुनाएका छन्।
अरू मन्त्रालयहरूको बजेट तपाईँ हेर्नुभयो भने 4 अरब, 5 अरब, 10 अरब, 14 अरब छ भने यो मन्त्रालयको यो क्षेत्रको बजेट मात्र 75 करोड छ, 40 करोड छ। त्यसकारण साधन स्रोत बजेटको अभावमा हामीले चाहना राख्दै पनि राख्दा राख्दै पनि हामीले गर्न नसकेका हौँ।
स्रोत साधनको कमी हाम्रो त्यो अर्को बाध्यता, अर्को सीमितता पनि हो। त्यति हुँदाहुँदै पनि नेपाली सेना र अन्य सुरक्षा निकाय लगायतका स्थानीय जनसमुदाय समेतको समष्टि रूपमा मात्रै बल्ल यो प्रतिकार्यले मिनिङफुल अर्थपूर्ण रूपमा यसले केही निकास दिन सक्छ।
यता सम्पूर्ण संरचना प्रदेश सरकारको जिम्मामा नआएर समस्या भए पनि उपलब्ध स्रोत साधनले विपदमा फँसेकाहरूको उद्धार र बचाउ कार्यको पूर्व तयारी गर्दै पुनर्स्थापनाका लागि समेत आवश्यक तयारी भइरहेको मुख्यमन्त्रीको भनाइ छ।
सम्भावित त्यो बढी डेन्जरहरू भएका एरियाहरू कुन कुन हो त्यसलाई चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ कसरी त्यहाँ चाहिँ हामी छिटोभन्दा छिटो र एकदम सर्ट टाइममा त्यहाँ म्यान पावर पुगाएर रेस्क्यु गरेर त्यहाँबाट बचाउन सकिन्छ, त्यस्ता चाहिँ हामी तयारी गरिरहेको छौँ।
जसरी पूर्व अभ्यासको क्रममा विपदमा फँसेकाहरूको उद्धारमा ध्यान दिन्छ, त्यसरी वास्तविकमा आइपरेको बेला यसरी नै उद्धारमा ध्यान पुगोस्। कान्तिपुर समाचारका लागि सहकर्मी ओमप्रकाश ठाकुरका साथ आर्यन विश्वास, बागमती नदी, सर्लाही।